मैले हारे हारे। ए ओइ छत्रे ढाँकै रहेछ यता। जा। तपाईँ त पक्का खेलाडी, बिचरा धेरै मर्का पार्नु।
म नि पहिला रेसिङ खेलाडी हो नि।
ए यो छत्राका आँखै बुट्ने अलि राम्री देखे हो कि होइन? ए छत्र मञ्च आँखै बुट्छन् अलि राम्री देखे भन तिमीले यही गडामा खेल्छौ कुन कुन के के? ए यस्तो भन्दा सर बस्ने तिमी आफै उस्ती, यस्तो देख्दा सर बस्ने तिमी आफै उस्ती। ए अरू खेलमा यहीले जित्छ, खेल तिमीले कुस्ती।
ए सानो मान्छेदेखि काम नगर लछार्ने, मलाई मन छ जुरेलीलाई एसार्ने।
ए छत्रे मर्ला स्याहार। ए जा। ए ओइ छत्रे ढाँकै रहेछ यता। जा।
काजलले मार्ने महिना भएको छ।
मैले हारे हारे। यो छत्र।
जिन्दाबाद। हामी एमाले भन्ने त, हामी माओवादी एमाले भन्ने हुन्छ र हामी त सबैमा।
ए छत्र जुरेली बहिनी, तपाईँ त पक्का खेलाडी, बिचरा धेरै मर्का पार्नु।
म नि पहिला रेसिङ खेलाडी हो नि।
होइन कि अब रिङमा चाहिँ रेस्लिङ खेलेको त यस्तो हिलोमा खेलेको छैन कि कस्तो चिप्लो हुने।
जस जुरेलजी।
तर उसले जित्यो कि अहिले तपाईँले जित्नुभयो?
उसो कसले कसले गिभअप गरेर भनिदिनु सबजना, उसले छोड्यो।
होइन।
होइन, मैले त हारेँ।
पछार्न त छत्रीले पछारेको, जितेको चाहिँ जुरेलीले भन्ने।
एक राइजुमा गाउनु पर्यो।
अब राई
भक्तपुर आएका रहेछन् कर्णालीका ठिटा, भक्तपुर आएका रहेछन्
मै भिडन्त हेर्न छोडी कता गयौ
भिडन्त, अन्त राइजुमा झुमा क्या मस्की छ राइजुमा, राइजुमा झुमा क्या मस्की छ राइजुमा,
राइजुमा
झुमा क्या मस्की छ राइजुमा।
जे गर्नु त हेर हेर मैले गर्यो, छत्र साईको टाउकोतिर धान रोप्दिन।
राइजुमा झुमा क्या मस्की छ राइजुमा, ए हिलो ए शरीरभरि हिलो होला,
अस्ति माओवादी भयो
छत्र साई है, छत्र साई नचिन्नु होला।
ए सल्लिएर छोप, शरीरभरि हिलो होला सल्ली, ए यो ब्यानर ल्याउ र छोप, झन्डा ल्याउ र छोप, ए जता पनि फल्छ मेरो जता रोप्छ मैले धान रोपे पनि काजल जोशी
झन्डाले।
खान्छु।
ल ल ल गीत गाएँ।
ए डोटी राम्रो डडेलधुरा अछाम राम्रो साफे, डोटी राम्रो डडेलधुरा अछाम राम्रो साफे, मान्छे राम्रो मन मिलेको पन्छी राम्रो डाके।
डडेलधुरा अछाम राम्रो साफे,
मिलेन
मिल्यो त होला।
हामीलाई त आउँदैन हौ लोकल यार।
ए कोइले खेतको गरा सम्याउ कोइले लगाऊ आली, कोइले खेतको गरा सम्याउ कोइले लगाऊ आली। ए मेलो राम्रो नसरेमा मैले खान्छु गाली।
राइजुमा जुमा क्यामस क्या कि छौ राइजुमा, राइजुमा जुमा क्यामस क्या कि छौ राइजुमा। ए यो हिलोमा खेलिँदैन सानो तिनो दमले, यो हिलोमा खेलिँदैन सानो तिनो दमले, कल्पनालाई मन पराछन् हाम्रा वकिल बमले। राइजुमा राइजुमा जुमा क्यामस क्या कि छौ। अब हुन्छ, अब हुन्छ, अब
ए वैकुण्ठ महत्र छत्र कलम बम छन् साथी।
वकिल बम
ए वैकुण्ठ महत्र छत्र वकिल बम छन् साथी। ए दुई सरकार रोपाइँ के गर्लान् पार्न थाले राति म त।
राइजुमा जुमा क्यामस क्या कि छौ। अब अरू अरू गर्नु, अब नुहाउनु पर्छ है बाबा।
दर्शकवृन्द, हामी मात्र
आउनु काँधा हाल्नु, मलाई घुमाउँ त्यहाँ।
ल
आज मात्र आजको दिन भनेको असार 15 हो।
होइन, उहाँलाई एकचोटि घुमाउनु पर्छ।
असार 15मा हामी
कम उसलाई पठाइदिनु
अहिले हामी त्यो मात्र गरेर हामीलाई होइन, र आज
चिप्लो के।
साथीहरू यो तलको गरा खाली छ त्यहाँबाट।
सबै युवाहरू खेतको गरामा अहिले मजामा गाह्रो मान्नु है।
बिउ सिद्धियो। ए महेश, बिउ चाहियो कि बिउ अलि धेरै माथिबाट लिएर आउन।
रोपाइँमा आकर्षित हुनुपर्दछ। ल रोप गीत गाउनु त।
त्यो क्यामेरा छोडिदिन, बिचा छोडिदिनु त।
आउनुभयो पछि खेतमा पस्ने मौका पाएँ होला, तर सानोको झल्को पनि आयो। दोस्रो, राष्ट्रिय धान दिवस वास्तवमा श्रमलाई सम्मान गर्ने, माटोलाई माया गर्ने दिन पनि हो। माटोसँग को मायालाई अझ प्रगाढ बनाउनु पाउँदा, श्रमलाई सम्मान गर्नु पाउँदा, श्रमसँग कुनै न कुनै हिसाबले जोडिनु पाउँदाखेरि मलाई खुसी लागेको छ। छैन, यो वर्ष यहाँहरूले हामीले जे प्रबन्धहरू गरेका छौँ तुलनात्मक रूपमा मलको आपूर्ति सहज छ। यद्यपि यतिले पुग्दैन। हामीले म सरकारमा छँदैखेरि हामीले बङ्गलादेशबाट 50,000 मेट्रिक टन युरिया र अरू मलहरू ल्याएका थियौँ। त्यसै गरी भारतसँग हामीले G2G गर्ने प्रक्रियालाई अन्तिम चरणमा पुर्याएका छौँ। यो वर्ष मलको अभाव हुन पाउँदैन, तर सधैँभरि बाहिरबाट मल ल्याउने कुरा उचित होइन अथवा त्यसले हाम्रो आपूर्ति प्रणालीमा समस्या पर्छ भनेर सरकारले यही वर्ष अब नेपालमा आफ्नै रासायनिक मल कारखाना खोल्ने निर्णय पनि गरेको छ। त्यस सम्बन्धी केही तयारीहरू पनि अगाडि बढेका छन्। मलाई लाग्छ आउने केही वर्षभित्र नेपालको आफ्नै रासायनिक मल कारखाना हुनेछ र मलका लागि विदेशको मुख ताक्नुपर्ने अवस्थाबाट किसानहरू मुक्त हुनुहुनेछ। हामीले मास्कहरू सबैले लगाउनु भएको छ, तपाईँले देख्नु भएको छ। त्यस कारणले गर्दा सरकारको प्रोटोकललाई ध्यानमा राखेर हामीले यो कामहरू गरेका छौँ।